Welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र गाइस, आज चाहिँ होइन, नानीको टिभी चाहिँ सानो बनाइदिइहाल्छु पहिला चाहिँ हो। आमामा, यो बजेर केही छैन। राइम्स हेर्दैछ नि त यहाँनिर। एकछिन नानी। सो आज भने चाहिँ हामी घरमा चाहिँ छु तिनजना मात्रै मेम्बर। फर्स्ट अफ अल त छ हाम्रो घरको यहाँनिर डन। हाई गर्दै नानी, हाई। भाल्यो। उसले चाहिँ यहाँनिर खाँदैछ ब्रेड होइन। मैले चाहिँ बटरमा चाहिँ डामिदिएको थिएँ नि त, सो त्यही भएर चाहिँ ब्रेड खाँदैछ। हाम्रो लागि चाहिँ यहाँ रेडी भइरहेको छ यी हो। ब्राउन ब्रेडमा चाहिँ हामी चाहिँ उयो हालेर, जाम हालेर खाने भनेर होइन। त बडी चाहिँ यहाँनिर हुनुहुन्छ, भाँडा थन्काएर भाँडा मोलिदिनु हुँदैछ होइन। बडी भएर चाहिँ ढुक्कै भइरहेको छ मलाई जे भए पनि होइन। यताउता बोल्ने हिँड्ने होइन, अन्त हल्का फुल्का काम सघाइदिने हो। भक्कु त लाउँदिनँ बडीलाई हो। भक्कु लाउँछु बडी तपाईँलाई काम? हँ? लाउँछु भक्कु भन्नु त? ए, ल, आउँदैन नि भन्दैछ यहाँ हाँस्दै। बडीको त्यही हो काम भनेको। बडीको के छ भन्नु त, पानी उमाल्ने छ। र पनि हाम्रो घरमा त्यस्तो कामै त हुँदैन है, त्यस्तो साह्रो हुँदैन। दुई टाइम खान्छ, त्यही भएर कामै भएको हुँदैन नि त। अन्त बडीको काम छ, भाँडा मोल्ने काम छ। भाँडा पनि म आधी उधी मै पनि मोलिहाल्छु। बडी जसले भ्यायो त्यसले मोलिहाल्छ भाँडा चाहिँ होइन। त्यहाँदेखि बडीको मेन काम भनेको पानी उमाल्ने हो। अन्त 4, 4:30हरू भएपछि चाहिँ फेरि सब्जी केलाउने, अन्त बिहान उठेर घर बढारिदिने, त्यति नै हो। त्यो पनि म घर माथिदेखि झाडु पोछा झाडु लगाएर हो, उयो गर्नु छ भने माथिबाट झारझुरहरू गर्नु छ भने त मै गरिहाल्छु। बडी तपाईँ यहाँ यताउता हेरिदिनु नि ल भन्छु हो। त्यति नै हो बडीको काम भनेको। म खानापिना बनाउँछु, खानापिना बनाउने मेरो काम भने नि बडीले भाँडाकुँडा मोलिदिने हो। त्यस्तै हुन्छ पालै पिलो होइन। अन्त मेन कुरा चाहिँ अचार चाहिँ डेली पिस्नुपर्छ बडीले हो, त्यति नै हो। है बडी, अचार चाहिँ डेली, आज त पिस्नु पर्दैन, हिजोकै छ, तर डेलीको काम चाहिँ त्यही हो बडीको। डेली सबसे भन्दा खतरा मेन काम भनेको चाहिँ पानी उमाल्नु चाहिँ मेन हो बडीको चाहिँ। अरू चाहिँ त्यस्तो, त्यो र सब्जी केलाउनु, अरू चाहिँ हातेपाते भइहाल्छ हो। हजुर। ए पानी पर्दैन, मैले उमाली पनि राखेको छु एक जर्किन त अघि नै। सो हामी तिनजना मात्रै छु घरमा चाहिँ होइन। अन्त बाबा चाहिँ उता नेपाल जानुभयो नि त, मरौमा। अस्ति खस्नु भएको, खस्नु चाहिँ, तर कामको दिन आज, भोलि काम हो, आज जानुभयो होइन। बडालाई पनि पुऱ्याउँदै बडा पनि आउनु भएको थियो नि त। सो आज हामी तिनजना मात्रै छु होइन। के कस्तो हुन्छ आजको दिन भनेर चाहिँ तपाईँहरूलाई देखाउन आँटेको छु हाम्रो होइन। दिन चाहिँ हरेस नै लाग्दो भइरहेको छ, पानी आउनु आँटेको छ। त्यही होला, अब खायो, टिभी हेऱ्यो, सुत्यो, बास, त्यति नै होला काम भनेको त। र पनि अहिले भरेतिर हामी यताउता हिँड्नु, माथि वकमा गयो भने चाहिँ, हामी वकमा गयो भने चाहिँ सिस्नो टिप्नुपर्छ भनिरहेको छ नि त है बडी। घरि भाउजू भनिपठाउँछु, घरि मम्मी, के हो छ्या। अन्त चाहिँ माथि सिस्नो टिप्नुपर्छ नि त, त्यहाँनिर भाङ्रे सिस्नो, घरिया सिस्नोहरू यत्रो यत्रोहरू छ कि। अन्त त्यो सिस्नो टिप्नु लागि चाहिँ अब नानी अरू बेला बाजेसँग जान्थ्यो होइन, आज चाहिँ अब हामीले सँगै लानु पऱ्यो लानु त होइन। र पनि अब त्यो सिस्नोहरू टिप्नु गएकोहरू के के हुन्छ अब आजको दिन, त्योहरू चाहिँ देखाउने छु। सो हेरिदिनुहोस् होला। म चाहिँ अहिले भने चाहिँ खाना बनाउँदैछु, दाल पाकिरहेको छ, अन्त मासु पनि हिजोकै छ नि त। सो त्यही भएर चाहिँ चटनी, दाल, भात, अचार त्यति नै सिम्पल मात्रै खुवाऊँ भनेर। अरू बेला कति थरीको हुन्छ, भातभन्दा पनि बेसी सब्जी खुवाइ हुन्छ कि, आज चाहिँ सब्जी ए भातको पनि टेस्ट लिउँ न भनेर चाहिँ। सो त्यही भएर चाहिँ हो, बिहानै भ्लग चाहिँ स्टार्ट गरिरहेको छु 8-10देखिको नै। ल बाई, अहिले भेट्छु। आमा, अनि कसले नानी? हँ? मम्माले? बोजू त्याममा। ल जाऊ, कुट्ने ल्याउ त, केले कुट्नु खै बोजूलाई त म सानो कुट्दिनँ त। कुट्ने ल्याउ त, केले कुट्नु, केले कुट्नु ल्याउ त, जाऊ त लु। केले चाहिँ कुट्नु पर्ने हो बोजूलाई? ल्याउ त, जाऊ त। केले पाम्मा गर्नु देऊ त लु, छिटो छिटो छिटो। केले पाम्मा गर्नु बोजूलाई? केले गर्नु नानी पाम्मा? लु ल्याउ न अन्त, केले कुट्नु, कुट्ने त ल्याउ न मलाई यहाँनिर। खै बोजूलाई त सानो कुट्दिनँ त खै। बोजूले हो, बोजू चाहिँ यहाँभित्र लडिरहेको छ टिभी हेर्दै। छिटो, केले कुट्नु भन न। छुच्ची साला। यतानिर बाज्यो, अर्कोपट्टि ट्याप्पै, अर्कोपट्टि बाज्यो, अर्कोपट्टि ट्याप्पै, कम्तीको छ। पानी खाने ल। यो जतिको छुच्ची अन्त जाली त को छ होला र, होइन? होइन? होइन?
यति बेला चाहिँ मेरो खाना पनि पाकेको थियो होइन। अन्त नानीले चाहिँ टोइलेट गरेछ नि त। सो त्यही भएर चाहिँ म टोइलेट फेरिदिँदै, उसको पापाको फोन त्यति बेला आयो नि त। अन्त चाहिँ भिडियो कलमा बोल्दै अन्त यहाँ टोइलेट फेरिदिँदै थिएँ नि त। अन्त डल्लुले चाहिँ यहाँनिर चस्मा लाउनु भन्दै थियो होइन बाबालाई चाहिँ। अन्त पापाले चाहिँ चस्मा लाउँदै देखाउँदै थियो। यो चस्मा चाहिँ फेरि हिउँमा त्यो सेतो बेसी देख्यो भने चाहिँ आँखा बिग्रिन्छ भनेर चाहिँ लगाएर आउँछ नि त ऊ जहिले पनि। अन्त त्यो चस्मा देखेपछि मात्रै बोल्छ, नभए चाहिँ बोल्नै मान्दैन हो। अन्त चाहिँ यहाँनिर चस्मा लाउनु भनिरहेको थियो। अन्त मैले फोनहरू छुँदाखेरि पनि नि, फोन पनि नछुनु भनेर मलाई त नानीले हो, उसको पापासँग उही बोल्ने अरे हो, मैले त छुँदै पनि नछुनु भनेर चाहिँ तानेर हो, अनि त्यसो गर्दै थियो हो।
सो गाइस, अहिले भने चाहिँ हामी खाना खानु आँटेको छु होइन। फर्स्टमा चाहिँ अब मेरो छोरीलाई दिन्छु होइन। अरू बेला चाहिँ बाजे सँगसँगै बाजेले खुवाउँदै फोन हेर्ने, ल बाजे सँगसँगै खाँदै उसलाई पनि खुवाउँदै गर्थ्यो नि त। तर आज चाहिँ म उसलाई फर्स्ट दिइहाल्छु। फोन हेर्दै खाने बानी भएको छ, त्यो चाहिँ बानी हटाउनु पर्ने हुन्छ। त्यो फोन हेर्दै खाने बानी चाहिँ हटाउनु पर्ने हुन्छ ल। सो 10 बज्न आँटेको छ। मेरो छोरी चाहिँ यहाँ खानु लागि रेडी, फोन हेर्ने भन्दै बसिरहेको छ। यहाँनिर चाहिँ स्माइली बनाइदिएको छु होइन। त्यहाँदेखिको चाहिँ यो दाल र भेन्डी भात हो, धानको चामलको, यो चाहिँ घरबाट ल्याएको। आज चाहिँ मैले त्यो बनाएको छु। ओके, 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 हल्ला किन, हल्ला किन? हँ? दिन्छु त उसलाई यो फेभरेट उसको है। Smile please, smile please. आमा, मिठो छ? त्यहाँ छि, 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 त्यहाँ राख्नु हुँदैन। कहाँ राखेको नि? ल, दिन्छु लु।
One eternity later.
अहिले भने चाहिँ नि कस्तो होचो भयो त हौ। म खानासाना खाएर पनि यहाँनिर रुममा आइरहेको छु होइन। नानीलाई यहाँनिर सुताउनु लागि, यहाँ सुताउनु लागि। अन्त चाहिँ के कुरा हो भने चाहिँ नि, यहाँनिर चाहिँ छ कन्तुर होइन, मेरो छोरीको पिगी ब्याङ्क होइन। अन्त यो चाहिँ नि कति एक साल टक्लक्कै भयो नि त मैले यो यसमा हालिदिएको पैसा, तर बेसी चाहिँ होइन, दसैँ औँसी होइन, उसको बर्थडे, पोहोरको बर्थडेहरूको सबैमा उसको उयसमै हालिदिएँ, एकाउन्टमै हालिदिएँ होइन। अन्त जो चाहिँ अब उता मामा घरमा जाँदा उताबाट आउँदाखेरि बाजे बोजू माइजूहरूले दिनुभएको होइन, यताबाट जाँदा फेरि बाजे बोजू, बोजू त हुनुहुन्थ्यो त्यति बेला होइन, बोजूहरूले दिनुभएको हौ त्यस्तैहरू मात्रै हालिदिएको छु, खिर्जिङ मिजिङहरू मात्रै क्या, विजयले दिएकोहरू हालिदिएको, कोही बेला मैले नै दिएकोहरू पनि हालिदिएको हुन्छ नि, त्यस्तोहरू हालिदिएको छु कि। तर त्यस्तो बेसी चाहिँ छैन होला हो, हुनु चाहिँ कति छ अब हुनु चाहिँ। अन्त यो चाहिँ म अब उयो गर्न आँटेको छु, यी चाबी पनि यहीँ छ कि निकालिदिन आँटेको छु। यो कन्तुर चाहिँ फेरि मलाई माया लाग्यो नि त हो। अन्त यो चाहिँ प्रणवले दिएको हो नि त, माइजूको छोराले चाहिँ त्यो बर्थडेमा नआए पनि बर्थडे गिफ्ट भनेर चाहिँ बहिनीलाई पठाइदिएको। हेर्नु नि कस्तो क्युट छ होइन यो। अन्त त्यसले पोहोरको पालि उसको फर्स्ट बर्थडेमा पठाइदिएको थियो होइन, त्यसको भोलिपल्टदेखिको नै हालिदिएको होला मैले चाहिँ होइन। अब पहिला चाहिँ 200 रुपियाँ हालिदिएको थिएँ मैले हो, अन्त त्यहाँदेखिको चाहिँ स्टार्टिङ भएको उसको हालिदिएको होइन पैसाहरू। अन्त बेसी चाहिँ छैन, छनु चाहिँ कति छ र पनि अब हेरिदिन्छु होइन। हेरेर चाहिँ यो निकालेर चाहिँ नि म के गर्छु भन्नु त, परनिर पोस्ट अफिसमा जम्मा गरिदिन्छु होइन। अब यो भरिन्जेल त टाइम लाग्छ होला, अब कम्ती कम्ती त हालिदिँदैछु, भरिन्जेल त 2 वर्षहरू पछाडि मात्रै भरिन्छ होला। तर 2 वर्षमा त बरु पर पोस्ट अफिसमा राख्यो भने इन्ट्रेस्ट त दामी बढिहाल्दो रहेछ हो, 8%ले हो। जो जसले पनि के भने सुकन्या समृद्धि गर्नुभएको छैन नि, त्यो यिनीहरूको नानीहरूको के पो अरे, त्यो एकाउन्ट खोलिदिनु भएको छैन नि, तपाईँहरूले पनि खोलिदिनुहोस्, एकदमै राम्रो इन्ट्रेस्ट आउँदो रहेछ। किनभने मैले पनि नानीको 6 महिनादेखिको हालिदिएको हो नि त उसलाई पैसा, अन्त 6 महिनादेखि हालिदिएको। अन्त यो पालि यो वर्ष एक वर्षमा चाहिँ इन्ट्रेस्ट आउँदो पस्दो रहेछ, राम्रो आएको छ उसको इन्ट्रेस्ट। एक वर्षको कति पैसा भएको थियो, अब त्यस्तो भक्कु त भएको छैन, एक वर्ष त हुँदैछ जम्मा गरिदिएको होइन, महिना महिनामा हालिदिन्छु। अन्त चाहिँ त्यही दसैँ औँसीको पैसाहरू हालिदिन्छु, भक भक हाल्यो भने हो। अन्त चाहिँ मजाले आउँदो रहेछ इन्ट्रेस्ट। सो त्यही भएर 2 वर्षमा त अन्त भरे इन्ट्रेस्ट उता मजाले बढिहाल्छ होइन। अब 1000, 2000, 3000 नै बढे पनि अन्त यहाँ राख्यो भने त बढ्दैन। सो त्यही भएर चाहिँ अलिकति छेत्री बुद्धि त लाउनु पऱ्यो होला गाइस होइन। सो त्यही भएर चाहिँ म यो बरु एक सालमा नै निकालिदिएर जम्मा गरिदिन्छु, फेरि हालिदिनेछु यहीँनिर नै हो। अन्त चाहिँ यहाँनिर चाहिँ छ, अब चाहिँ म यो खोल्न आँटेको छु होइन। अन्त कति छ हेरौँ है गाइस। नानी, यो के हो? के हो नानी? कुकु के हो यो? पैसा हो। ल्याऊ, कसरी खोल्छ हौ? खोइ हौ, खोल्दैन त हौ। पैसा, ए, खोल्यो, खोल्यो। एकछिन न। ड्यान ड्यान, पहिला 100 रुपियाँको नोट पो देखेँ त फेरि, भगवान्, के गर्नु म? यी, ड्यान ड्यान, यहाँनिर चाहिँ छ उसको पैसा। दिन्छु त अन्त। हेरौँ है कति छ।
अलिक मुनि ल्याउनु पऱ्यो क्यामेरा कि। सो अहिले एकछिन ल देखाउँछु, उसले वाक्कै लगायो मलाई कि, देखाउँछु म तपाईँहरूलाई, दिन्छु नानी, यहाँ भुइँमा राखेर मजाले देखाउँछु नि कति रहेछ भनेर ल। सो हेर्नुहोस् है, अब चाहिँ यहाँनिर चाहिँ उसको पैसा कति दिन्छु नानी। अनि पैसा भनेपछि त हत्ते हत्ते अम्बो 500 500को नोटहरू पनि निक्लियो त, हेर्नु त गाइस, अम्बो बिटा बिटा छ त हौ। दिन्छु नानी, न न लु न न, खुसी भएको हेर न। ल ल दिन्छु, पर्ख न नानी एकछिन, तिम्रो पैसा हो नि त यो। छ त हौ, निकै रहेछ त हौ, निकै रहेछ त हौ, आम्बो निक्लिँदैछ त हौ, निक्लिँदैछ त हौ मेरो छोरीको पैसा बिचरा। त्यो पनि बाजे बोजूहरूले 100, 200, 500हरू दिएको मात्रै त हो, हो। उसको दसैँ औँसीहरूको त एकैचोटि नै राखिदिएको छु मैले हो। यो चाहिँ खिजिङ मिजिङहरू मात्रै हो सबै। दिन्छु त नानी, उसलाई सुताएर मात्रै भिडियो बनाउनु पर्दैछ। आमा निकै रहेछ त हौ। अम्बो आइचाला, यो चाहिँ होला फर्स्ट मैले हालिदिएको यो हो कि यो फर्स्ट हालिदिएको यो हो कि यो 200 रुपियाँदेखि स्टार्ट गरिदिएको नि त। एक सालको उसको कमाइ चाहिँ यहाँनिर छ, तर यो पनि मामा घर बेसी गएर चाहिँ मामा उताबाट आउँदाखेरि मामा ए माइजूले बोजूहरूले दिएको, अन्त यताबाट पनि जाँदाखेरि बोजूहरूले दिन्छ हो। मामा घर बेसी गएर चाहिँ यताको बाजे बोजू र उताको बाजे बोजू अन्त अलिअलि अरूहरूले दिनुभएकोहरू पैसामा चाहिँ हो है। यो चाहिँ मेरो छोरीको कमाइ हो यी एक सालको। यहाँ पनि छ। यी। दिन्छु त नानी, कति भएको छ भनेर म तपाईँहरूलाई गनेर बताउँछु ल। हेर्नु नि, अम्बो निकै रहेछ हौ डल्लीको त। नानी तिमी धनी भयौ त, ममालाई देऊ न यो पैसा, दिँदैनौ? हेर्नु त यो। ट्याडे, अब चाहिँ म यो गन्ने छु, त्यहाँदेखि गनेर भन्ने छु ल कति भयो भनेर हो मेरो छोरीको पैसा। सो गाइज, मैले चाहिँ यहाँनिर पैसा गनी पनि सकिसकेँ होइन। ए के गर्नु नानी, खोल्नु? लु मैले चाहिँ यहाँ पैसा पनि गनिसकिसकेँ होइन। यी पैसा पनि गनिसकिसकेँ सबै हो। अन्त चाहिँ हेर्नु नि, 200को, 100को, 50को चाहिँ एउटा मात्रै रहेछ नोट होइन। 100को, 200को, जति पनि हुन्छ नि, अब खिजिङ मिजिङ सबै नै हालिदिएको नि त यी मैले। सो त्यही भएर चाहिँ यति भएको छ। अन्त चाहिँ यहाँ टोटल चाहिँ कति भएको छ भने चाहिँ नि गाइज तपाईँहरूलाई भन्छु ल। टोटल चाहिँ कति भएको छ भने एकछिन अलिक फिन्जाइहाल्नु पऱ्यो, मजाले फिन्जाएर देखाइदिउँ न डल्लुको पैसा। डल्लु चाहिँ यहाँनिर फेरि मलाई पैसा मागेको मागेकै छ, यो हाल्नु कन्तुरमा हाल्नु लागि अरे कि। ए अझै भित्रभित्र बसिरहेको छ हौ। खोल्दैन। एकछिन न। ल्या, कसरी लगायो? लक गऱ्यौ क्या हौ? यस्तो म त केटाकेटीहरूसँग साह्रो छ हौ गाइस, साह्रो छ त, गाह्रो छ। लु लु भयो, लु लु लु। यहाँनिर चाहिँ छ उसको पैसा। उसको पैसा चाहिँ कति भएको छ भने नि 13,350 रुपियाँ चाहिँ भएको रहेछ। फाइनल्ली उसको पैसा चाहिँ यहाँनिर छ हो। यी अब यो चाहिँ म भोलि नभए पर्सितिर चाहिँ गएर हालिदिने छु यसको एकाउन्टमा। यी अन्त चाहिँ 2 सालसम्म को पर्खिने होइन, कन्तुर भरिन्जेलसम्म, त्यति बेलासम्म त उता इन्ट्रेस्ट बढ्छ मजाले। अनि त्यही भएर चाहिँ एक एक सालको गर्दै निकाल्दै ल्या। विष्णु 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 भगवान्, पाप नलागोस् है गान्धीजी बाजे, पाप नलागोस् है। सो यी अन्त चाहिँ 13,500 ए, 13,350 रुपियाँ भएछ हौ यत्रो पनि एक सालमै पनि हो। बेसी मामाको घर आउजाउ भएर हो यो पैसा चाहिँ, बेसी चाहिँ त्यो हो पैसा चाहिँ हो। यताबाट पनि जाँदा बाजे बोजूले हात थुकिदिँदा दिन्छै दिन्छ, उताबाट आउँदा पनि उताबाट झन् कडा कडा नोट पाइहाल्छ यस्तोहरू होइन। यताबाट पनि पाउँछ बोजूकोबाट बाजेकोबाट कि, बेसी चाहिँ अब उताबाट आउँदाखेरि दिन्थ्यो नि त। सो त्यही भएर चाहिँ उसको चाहिँ 13,350 रुपियाँ चाहिँ भएको छ उसको पैसा चाहिँ। सो यति नै थियो। Thank you so much for watching. अब चाहिँ मेरो छोरीलाई सुताउने छु हो। अन्त यो चाहिँ राखेँ। ए अँ, यसमा उयो त 350 रुपियाँ चाहिँ उसको उयो लगाइदिनु पऱ्यो, दुमो लगाइदिनु पऱ्यो फेरि हो। अन्त चाहिँ 13,000 चाहिँ हालिदिन्छु म हो। 13,000मा 2,000 थपिकन चाहिँ 15,000 बनाएर चाहिँ हालिदिने छु। So bye bye guys. र गाइस, मेरो यहाँनिर हो रिल बनाउनुको लागि चाहिँ स्वाङ चाहिँ तपाईँहरूले हेर्नुहोस् ल। ढ्यान ड्यान। रिल बनाउनु लागि चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो नि त होइन। नानी सुतिन्जेल चाहिँ अब के गर्नु, अल्छी लाग्यो होइन। अहिले त अब टाइम पास पनि त्यस्तो छैन होइन। सो त्यही भएर चाहिँ के गर्नु अल्छी लाग्यो नि त हो। अन्त सो त्यही भएर चाहिँ हिजो पनि दिनभरि फोन हेर्दा हेर्दा टाउको दुखेर झन् पऱ्यो होइन। अन्त आज चाहिँ रिल बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ बनाइ पनि सकेको छु। मेरो छोरी पनि उठि पनि सक्यो हो। अन्त चाहिँ मेरो लुक चाहिँ यस्तो छ रिल बनाउनुको लागि चाहिँ होइन, कस्तो देख्यो भनिदिनुहोस् होला। यसमा पनि बनाएको छु, यो के पो अरे, यो के भन्छ अब सल ओढेर पनि बनाएको छु, नओढी पनि बनाएको छु हो। तर त्यो चाहिँ अब कहिलेतिर अपलोड गर्छु होइन। अन्त चाहिँ म चाहिँ पनि मलाई कस्तो देखिरहेको छ भनेर होइन, अघि म रेडी हुनु लागि त अब रेडी हुँदाखेरि त मैले देखाउनु पाइनँ। Thank you baby. मेरो बेबीले चाहिँ यहाँ के के गरिसक्यो नि, सबै लथालिङ्गै पारिसकिसक्यो। रेडी हुँदा त अब मैले देखाउनु पाइनँ, पुरा हतारमा थिएँ नि त, अब नानी उठ्छ कि भन्ने टेन्सनले गर्दा हो। अन्त चाहिँ अहिले त नानी उठिसक्यो, सो त्यही भएर चाहिँ अब त हल्ला गर्दा पनि हुन्छ, त्यही भएर होइन। त म चाहिँ कहिले कस्तो देखिरहेको छ भनिदिनुहोस् है गाइस। मेरो फाइनल रिल बनाउनुको लुक चाहिँ हेर्नुहोस् है, कस्तो देखिरहेको छ, कस्तो देखिरहेको छ। सो ल बाई, हेरिदिनुहोस् मेरो रिल कस्तो के कस्तो भएको छ, कमेन्ट्स पनि गरिदिनुहोस् होला हो। अहिले मलाई कस्तो देखिरहेको छ त्यो पनि भनिदिनुहोस् होला। हेर्नु नि, औँठी चाहिँ लुज भएर चाहिँ यहाँनिर उयो लगाइरहेको छु, डोरी लगाएर बनाइरहेको छु हो। कस्तो देखिरहेको छ भनिदिनुहोस् होला। के भयो नानी? के भयो? के भयो नानी भन त? ए ल रोटी दिन्छु, ब्रेड हो त्यो। सो अहिले भने चाहिँ म 3 बजीको खाजा बनाउँदैछु होइन। खाजामा चाहिँ के बनाउँदैछु भने चाहिँ बिहानकै सेम छ ब्राउन ब्रेड होइन। अन्त चाहिँ त्यसमा चाहिँ ब्ल्याक टी खानु आँटेको छु होइन। मेरो छोरीले चाहिँ ब्रेड चाहिँ पुरा मन परायो होइन, अस्तितिर चाहिँ त्यस्तो साह्रो खान्थेन। अन्त चाहिँ आज ल्याएको थियो नि त। दिन्छु नानी दिन्छु। आम्मामामामामाम। सो अन्त चाहिँ ए लु नचुटाइकन दिएको, लु साह्रै अत्ताल्यौ नि त। अन्त उसलाई चाहिँ पुरा मन परेछ कि बिहान पनि नि दुईवटा खायो भने ग्यास हुन्छ भनेर कस्तो डर लागेको होइन। र पनि अब तातो पानी फर्स्टमा त दिएँ, र पनि ग्यास हुन्छ भनेर कस्तो टेन्सन लागेको कि, र पनि खायो दुईवटा हो, केही भएन। अन्त अहिले पनि 3 बजीकोमा चाहिँ यो खाउँ ल भनेर चाहिँ हिजो बाबाले ल्याइमागिरहेको थियो नि त। सो त्यही भएर चाहिँ होइन। अन्त चाहिँ अब चाहिँ हामी खाजा खान आँटेको होइन। खाजा खाएर चाहिँ हामी वकमा जान्छु। ल त्यस्तै छ आजको दिन, यसरी नै बितिरहेको छ हामी तिनजनाको चाहिँ घरमा हो। बोजू नातिनीलाई बोक्ने, म नानीको स्ट्रलर बोक्ने हो। अब चाहिँ हामी गएको वकमा। आउँदैछु त, हिँड न। लु म अगाडि हिँड्छु ल, अन्त मात्रै दिने। छोड छोड छोड, सक्दैनौ तिमी नानी, बढी ऊ लड्छ है। से से ओ यहाँ उकालो झन् रोपेको माथि टिकट काट्ने ठाउँसम्म झन् यहाँ हेर्नु जाम फेरि कस्तो उयो हुन्छ उकालो कि मर्छ त्यहाँ झन् निसासेर त्यसै रित्तै हिँड्दा त। यो उकालो चाहिँ हिँड्नुपर्छ लु हामी चाहिँ हो। बडी चाहिँ अहिले नै सेसे भइसकिसक्यो, यहाँबाट आउँदा नै छ सातवटा सिँढीमै गुमु गुमु गएको यो उकालो चाहिँ। अन्त सिस्नुको लागि यति चाहिँ गर्नु पऱ्यो नि त बडी। अघि खाएको खाजा पच्यो, उसलाई पो ढुक्कै छ त। ओ, यतिको चाहिँ हुनु पऱ्यो नि त। आम्मामामामा, हामी चाहिँ सेसे हुँदै हिँड्नु परेको, सेसे हुँदै हिँड्नु परेको, खलखल पसिना हो। ट्रिट हेर्नु उसलाई फेरि भिआइपी गाडी ठोकाउँछ है बडीले। बडी ल हिँड्दैछु त। यतिको चाहिँ हुनु पऱ्यो। माथि उकालो यहाँ माथिल्लो बाटो आएको नि त। सिस्नुको लागि चाहिँ हामीले यति साह्रो स्ट्रगल गरिरहेको छौँ भनेर सिस्नु मिठो भएन भने र पाकेन भने चाहिँ नि कसलाई दोष लाउनु? बडीलाई हो। ल ल गुम्बो गुम्बो जाएको। सिस्नु पाकेन मिठो भएन भने चाहिँ बडीलाई दोष लाउने हो, हो। सिस्नुको लागि चाहिँ यति साह्रो गरिरहेको छ हामीले हो। पाकेन मिठो भएन भने चाहिँ बडीलाई हुन्छ है दोष चाहिँ हो। हेर्नु नि, नभए त हामी जाने थिएन नि आज बाजे नभएको होइन। उसलाई अब साह्रो पर्छ नि त लानु लागि, बाजेले चाहिँ सक्छ। सो त्यही भएर चाहिँ हस् जाउँ न त है भनेर चाहिँ हामी चाहिँ गएको। नानी मजा आइरहेछ? ए ल ल ल ल। सो हामी चाहिँ यहाँ सिस्नो घारीमा पनि आइसकिसकेको छु हो। बडी चाहिँ यहाँ टिप्नु हुँदैछ हो। यहाँ हेर्नु नि सिस्नो घारी, मेरो डल्ली चाहिँ यहाँनिर छटपटेर केही छैन हो। सिस्नो चाहिँ हेर्नु नि यहाँभरि नै छ। यो भाङ्रे घरि आयो बडी, भाङ्रे सिस्नो ए पुरै छ। ओइ चिल्छ, झन्डै चिल्यो।
सो यहाँनिर चाहिँ एक झोला भएको छ होइन। बिचरा यहाँनिर के पो अरे ड्युटी जानु हुँदै रहेछ होइन दादा चाहिँ, एकजना दादा बिचरा उहाँहरूले टिपिदिनु भयो। हामीले दुःख पाएको रहेछ भनेर सम्झिनु भयो कि के हो। यी त यो पक्रिनु त नानीलाई, म टिप्छु। नानी ल उयो हुन्छ, यो पक्रिनु त नानीलाई। दुःख पाएको रहेछ भनेर सम्झिनु भयो कि के हो कि बिचरा होइन, तर हेल्प गर्नुभएको नि है, माया लाग्दो। अन्त चाहिँ यति एक झोला चाहिँ यहाँ टिपिदिनु भयो हो, एक प्लास्टिक अझै पनि छ। अन्त हामी चाहिँ अप्ठ्यारो मान्दै टिपिरहेको थियो नि त यहाँनिर। अन्त के को अप्ठ्यारो के पो अरे बजारको एकजना अङ्कल र आन्टी पहिला आएर टिप्नुहुन्थ्यो अरे नि त सधैँ, योपालि देखेको छुइनँ भन्नुहुँदै थियो हो। सो उहाँहरूले टिपिदिनु भयो। बडीले पनि टिप्नु नजानेको रहेछ त हेर्नु, मैले त टिपेँ त हो। अन्त वक पनि हुने, खानु सब्जी पनि हुने है बडी, वक पनि हुने सब्जी पनि हुने। ओइ हुँदैन नानी, कराउँदैछ। सो उही चिल्छ भनेर चाहिँ डर्छ अरे फेरि हो। हजुर, चिल्छ भनेर चाहिँ डर्छ अरे हेर्नु नि फेरि। जङ्गलमा चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ है, बडी चिल्छ है। हुन्छ, पुग्छ होला यति भए। एकछिन ल, मजा आएको अरे नि अझै टिप्नु। सो यहाँ चाहिँ पुरै सिस्नो घारी नै सिस्नो घारी रहेछ। हिजो हामीले देखेको थियो नि त, त्यही भएर चाहिँ आज चाहिँ चिम्टा पनि हेर्नु नि कम्ती दामी छैन त। यी चिम्टा पनि कस्तो दामी छ हो। धन्नले दादाले टिपिदिनु भएर चाहिँ अलिक भए पनि भयो है। हेर्नु नि, आउँछु नानी। अब यसलाई चाहिँ भोलि मजाले पकाएर खायो हुनेछ, भातसँग, मकैको भातसँग खानुपर्ने हुनेछ है बडी। यो जान्छ नानी, यो चिल्छ नि त, एकपल्ट चिलाइदिउँ क्या हो यो डल्लीलाई त। लु अब जाउँ पर। टिप्यो टिप्यो हो यहाँनिर, यो चिप्ले भन्ने पनि टिप्दैछ हो। यो चाहिँ म कहिले खाएको छुइनँ कि, खानु चाहिँ जान्नुपर्ने रहेछ है। लु जङ्गलको सबै चिज नै खानु जान्नुपर्ने रहेछ हो।
दिदीसँग टिप्नु गएर त हो।
हो र, तारा दिदीले कस्तो खान्छ नि त यस्तो। हेर्नु नि कस्तो मजाको मुन्टा, एक छाक पुग्ने खाले चाहिँ एक दिन टिपेर लानुपर्छ होला। सानोदेखि चाहिँ ऊ बडी त ऊ हेर्नु त, बाटो बाटो बाटोको भित्रभित्र जङ्गलभित्रभित्र गएर टिप्नु थाल्यो त हौ बोजूले त, जोसाउनु थाल्यो त। भोलि चाहिँ सिस्नो खाएर भरे बिमार हुँदैन होला बेसी खाएर। ऊ यहाँनिर पनि छ डल्ली चाहिँ, यहाँ खेलिरहेको छ हो। ए यहाँ खेलिरहेको छ, उसलाई चाहिँ यहाँ अड्काइरहेको छु नि त मैले। यहाँ हेर्नु नि, भुइँ गाडी आयो भगवान्। हँ? लु। अहिले भने चाहिँ बडीको ड्युटी यहाँनिर पानी तताएर हाल्ने भइरहेको छ। डल्लु यहाँ चिप्स खाँदैछ, उसलाई दिनमा एक प्याकेट चिप्स नभई हुँदैन हो। नखाऊ भन्यो भने पनि मान्दैन हो। हिँड्नु जाँदा चाहिँ जहिले पनि बाजेले चिप्स दिने गरेको छ नि त, त्यही भएर चाहिँ ऊ अहिले पनि मलाई दङ्गाको दङ्गा गरेर किनिदिइहाल्छ अरे, अब के गर्नु होइन। अन्त मेरो काम चाहिँ छ अब बेलुकाको खानापिना पकाउने। मलाई चाहिँ ज्वरो आउला जस्तै भइरहेछ पुरा, टाउकोहरू दुखेर खुट्टाहरू कटकट दुख्यो। नानीको त्यो स्ट्रोलर ठेलेर पनि होला, कस्तो साह्रो चाहिँ पर्छ, त्यसलाई पनि ब्यालेन्स मिलाउनु पर्छ नि त हो। त्यो भएर मलाई त दिउँसैदेखि अलिक बिसन्चो चाहिँ भइरहेको थियो हुनु चाहिँ। अन्त चाहिँ म चाहिँ यहाँनिर मासु पनि रेडी पार्दैछु। यो चाहिँ 1 केजी मासु हो गाइज हो। भोलि चाहिँ हामी दुईजनालाई चाहिँ 1 केजी मासु चाहिँ बिहोस हुन्छ होला हो। यो चाहिँ भोलिको लागि हो, भोलि बिहिबार हो नि त, सो त्यही भएर चाहिँ बन्द हुन्छ। अन्त चाहिँ मेरो साथी आउँछु भनिरहेको छ नि त, त्यसको लागि मैले एडभान्समा नै मासु पुरै पोलपाल गरेर, यी भुत्लाहरू पोलपाल गरेर पनि अब चाहिँ म काट्नु आँटेको होइन। अन्त काट्नुभन्दा पनि अब यसलाई फ्राई गर्नु लागि चाहिँ त्यस्तो टाइपको काट्नु आँटेको छु म चाहिँ होइन। चाइनिज कुनि के भन्ने छ हौ त्यो, हौ त्यस्तो बनाइदिन्छु नि त। अन्त यहाँनिर चाहिँ छ हाम्रो लागि अहिलेको लागि होइन, चाउमिन खाने भनेर चाहिँ, यो पनि चिकन नै हो, चिकन चाउमिन खाने भनेर। अन्त चाहिँ सो म चाहिँ अब काट्नु आँटेको छु होइन। यहाँ उयसमा के पो अरे यो चपिङ बोर्डमा काट्नु आँटेको छु। हाम्रो यो देखेर चाहिँ नघिनाउनुहोस् होला, यो चाहिँ यस्तै हो, चिते लागेको, नयाँ पनि छ, तर म मासु चाहिँ पुरानोमै काट्छु नि त, सो त्यही भएर हो। अन्त चाहिँ छ आजको अब यस्तै भयो दिनहरू पनि हाम्रो होइन। हिँड्नु सिस्नो टिपाई, सिस्नो यहाँ राखिरहेको छौँ पुरै भोलिको लागि रेडी, त्यो पनि खाना होइन। अन्त चाहिँ के पो अरे नाम नापेन के छरेको बडी पिठो छरेर रेडी पारिरहेको छ होइन। अन्त अब चाहिँ खानासाना खाने बनाएर त्यहाँदेखि चाहिँ सुत्ने। सो त्यही हो, आजको भिडियो चाहिँ यस्तो नै भयो, पुरै रमाइलो रेला पनि भयो होइन। अन्त पैसा डल्लेको कन्तेल पनि मैले फोडिगएँ होइन। रिल बनाउनु लागि, रिलको लागि कस्तो स्ट्रगल गरेँ मैले होइन। लास्टमा रिल पनि बन्यो, सिस्नो पनि टिपेँ। आज चाहिँ पुरै काम भएको जस्तो लाग्यो, खुसी लाग्यो, सुत्दा पनि शान्ति आनन्द हुन्छ होला आज चाहिँ मलाई हो। सो यति नै थियो मेरो भिडियो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। Thank you so much for watching. Bye.